यहाँहरूको केही महत्त्वपूर्ण जिज्ञासाहरू छ, त्यसका लागि आभार व्यक्त गर्दै म जिज्ञासाहरूलाई शान्त बनाउन प्रयास गर्नेछु। विशेष गरी मानव सेवा आश्रमले यही वैशाखको 19 गतेबाट 26 गतेसम्म हुन गइरहेको श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञको चारवटा प्रमुख उद्देश्यहरू छन्। पहिलो उद्देश्य भनेको त मानव सेवा आश्रमको निर्माणाधीन अवस्थामा रहेको भवन निर्माणलाई सम्पन्न गरी यसको औपचारिक समुद्घाटनको अवस्थामा पुर्याउने यसको उद्देश्य छ भने दोस्रो चाहिँ हाम्रो लक्ष्मीनारायण मन्दिर लगभग 75% निर्माण कार्य सम्पन्न भइसकेको छ र हामी महायज्ञ अगाडि नै यसको प्राण प्रतिष्ठाको पनि तयारीमा रहेको यहाँहरूलाई जानकारी गराउँछु र मन्दिर लक्ष्मीनारायण मन्दिरको पनि निर्माण सम्पन्न गर्ने यसको उद्देश्य रहेको छ महायज्ञको। र तेस्रो उद्देश्य भनेको हामीले मुक्तिनाथ जाने बाटो पर्ने भएको कारणले गर्दा हाम्रो एउटा सङ्कल्प सपना छ कि मुक्तिनाथ सेवा आश्रम भनेको धर्मशाला निर्माण गर्ने पनि यो यज्ञको लक्ष्य हो। र जुन जिज्ञासा छ अक्षय कोष श्रीवृद्धि र आजको दिनमा मानव सेवा आश्रम पोखरा शाखाको अक्षय कोषमा 30 लाख रुपियाँ रकम आजको दिनमा रहेको छ। यसलाई श्रीवृद्धि गरेर कम्तीमा 10 करोडको अक्षय कोष बनाउनुपर्छ, यसले दिगो व्यवस्थापनमा सहयोग पुग्छ भन्ने पनि यसको लक्ष्य छ। र आजको दिनमा 30 लाख रुपियाँ चाहिँ मानव सेवा आश्रम पोखरा शाखाको अक्षय कोष रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। र हामीले 2078 सालमा गण्डकी प्रदेश सरकारको अभिभावकत्व र सहकार्य र मानव सेवा आश्रमको पनि संलग्नता रहने गरी हामीले गण्डकी प्रदेशलाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त प्रदेश भनेर घोषणा गरेको छौँ। त्यसको कार्यान्वयनका लागि अहिले चारवटा जिल्लामा गोर्खा, लमजुङ, कास्कीको अहिले दुईवटा छोरेपाटन, हेम्जा र बागलुङमा पनि दुईवटा सेवा केन्द्रहरू सञ्चालनमा छ। अहिले चारवटा जिल्लामा मानव सेवा आश्रम भए पनि सबै जिल्ला गण्डकी प्रदेश अन्तर्गत रहेका सबै जिल्लाहरूमा भेटिनुभएका बेसहारा अभिभावकविहीन व्यक्तिहरूको नियमित उद्धार भइरहेको छ। र म यहाँहरूलाई जानकारी पनि गराउँछु, हामीलाई प्रहरी, प्रशासन, जनप्रतिनिधि र स्थानीयवासीहरूबाट काहीँ बेसहारा छन् भन्ने खबर आएको 5 घन्टाभित्रमा हामीले उहाँहरूलाई उद्धार गरेर मानव सेवा आश्रमको छानामुनि लिएर आउनका लागि हामीले प्रयास गरिरहेका छौँ। र अहिले मानव सेवा आश्रमको चारवटा जिल्लामा आश्रम सञ्चालन भए पनि चारवटा जिल्लाले क्षेत्रगत विभाजन गरेर हामीले सेवा कार्यलाई अगाडि बढाइरहेका छौँ। अर्को महत्त्वपूर्ण जिज्ञासा छ, यो 10 करोड रुपियाँ उठ्ने आधार के छ भन्नुभएको छ। यो हाम्रो सङ्कल्प हो, सपना राखेको छौँ। हामीलाई विश्वास छ कि सत्कर्म गरियो भने यो लक्ष्य हासिल गर्नका लागि भगवानले अनेकलाई प्रेरणा दिनुहुन्छ भन्ने नै यतिखेरको हाम्रो अपेक्षा हो। र यो मानव सेवा आश्रमले वैशाखको 19 गतेबाट गर्न लागेको यज्ञ चाहिँ 14औं यज्ञ हो। योभन्दा अगाडि विभिन्न जिल्लामा 13वटा यज्ञहरू सम्पन्न भइसकेको छ र योभन्दा अगाडि पनि श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ पोखरामा सम्पन्न भइसकेको र अगाडिका यज्ञहरूको अनुभव र पोखरामा मानव सेवा आश्रमको सेवालाई पोखरावासी, कास्की जिल्लावासी, गण्डकी प्रदेशवासी र देश विदेशमा समेत रहनुभएका परोपकारी मनहरूको साथ सहयोगको आधारलाई हेर्दै गर्दा यो लक्ष्य हासिल हुन सक्छ भन्ने हामी आशावादी छौँ। तर अब यसमा हजुरहरू सबैजनाको पनि साथ सहयोग हामीलाई अपेक्षित रहन्छ। र अर्को जिज्ञासा, अहिले विश्वमै देखिएको ऊर्जा सङ्कटको असर स्वाभाविक रूपले मानव सेवा आश्रमलाई पनि नपर्ने कुरै भएन। अहिले हामीलाई ग्यासहरू पाउन एकदमै गाह्रो हुने होइन, मेहनत परिराखेको छ र अहिले त अब हामीले दाउरामा पनि भात पकाउन, खानाहरू पकाउनका लागि सुरुवात गरिसकेका छौँ। यो सङ्कट छिटै टर्ने हामीले विश्वास राखेका छौँ। लगभग यहाँहरूले राख्नुभएको जिज्ञासाहरू मैले सम्बोधन गरेँ भन्ने लागेको छ। फेरि पनि जुन उद्देश्यका साथ श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ हुँदैछ, उपस्थित आदरणीय सञ्चार माध्यमबाट पाल्नुहुने सबै आदरणीय पत्रकारज्यूहरू, यहाँहरू सबैजनाको सकारात्मक साथ सहयोगको पनि अपेक्षा राख्छौँ। एउटा हामीलाई अलिकति परिरहेको अप्ठ्यारो भनेको चाहिँ विशेष गरी अहिले हामीले जति पनि व्यक्तिहरूलाई निमन्त्रणा गरिरहेका छौँ, खबर गरिरहेका छौँ, केही समय अगाडि मात्रै यज्ञ सम्पन्न भएको होइन र फेरि पनि यज्ञ गर्न लागेको भन्ने एउटा बुझाइ चाहिँ जनमानसमा छ। योलाई चिर्नुपर्ने एकदमै ठुलो आवश्यकता हामीले महसुस गरेका छौँ, किनकि योभन्दा अगाडिको यज्ञ चाहिँ कोटी होम थियो, त्यो मानव सेवा फाउन्डेसन भन्ने संस्थाले गरेको थियो। त्यो नाम अलिकति हाम्रो अगाडिको नामसँग मिल्न गएको कारणले धेरै मानिसहरूलाई चाहिँ फेरि कति छिटो यज्ञ गरेको भन्ने खालको बुझाइ छ। म यहाँहरूको माध्यमबाट चाहिँ मानव सेवा आश्रम बिल्कुलै फरक सामाजिक संस्था, विगत लामो समयदेखि कास्की पोखरामा सक्रिय रहेर सहयोगापेक्षी सडक आश्रित मानवहरूको सेवामा समर्पित हुँदै आएको संस्था हो। यो भावनालाई सबैको बीचमा पुर्याउनु पर्ने हामीले यतिखेर आवश्यकता ठानेका छौँ। फेरि पनि यहाँहरूको महत्त्वपूर्ण उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हिजो मात्रै हाम्रो श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञको मूल समारोह समिति हिजो भेलाबाट चयन भएको छ। म संयोजकज्यू, सहसंयोजकज्यू, उपसंयोजकज्यूहरू, सचिवज्यू, सहसचिवज्यू, कोषाध्यक्ष, सहकोषाध्यक्ष लगायत सबै पदाधिकारीज्यूहरूलाई आभार व्यक्त गर्छु। धन्यवाद। जय मानव सेवा, जय मानवता, जय मातृभूमि। धन्यवाद।
सहयोग अपेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्ने अभिष्ट राखी 2069 साल भाद्र 13 गते मानव सेवा आश्रमले मकवानपुर हेटौँडाबाट आफ्नो मानवीय सेवा शुभारम्भ गरेको यहाँहरू सबैलाई जानकारी नै छ। हेटौँडाबाट शुभारम्भ भएको मानव सेवा आश्रम आजको दिनसम्म 7 प्रदेशका 22 जिल्लाहरूका 29वटा सेवा केन्द्रहरूमा सञ्चालनमा रही झन्डै 2100 जना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बाबु नानीहरू यस आश्रमको संरक्षणमा हुनुहुन्छ। आजको दिनमा पोखरा सेवा केन्द्रमा विभिन्न उमेर समूहका 275 जना संरक्षणमा रहनुभएको छ। मानव सेवा आश्रमले मानव भई जन्मिएर पनि सामान्य न्यूनतम मानव अधिकार, मानवोचित व्यवहार प्राप्त गर्न नसकी खुल्ला आकाशमुनि, सडक पेटी एवं सार्वजनिक स्थलहरूमा अत्यन्त कष्टपूर्ण जीवनयापन गरिरहेका र आफ्नो लागि आफैले केही गर्न नसक्ने अवस्थामा रहेका सहयोगापेक्षी मानवहरूको उद्धार, पालन पोषण, संरक्षण, पारिवारिक पुनर्मिलन सँगै मानवता प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गर्दै 2083 सालभित्रमा नेपाल राष्ट्रलाई तिनै तहका सरकारहरूको सहभागिता र अभिभावकत्वमा सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र निर्माण गरी घोषणा गर्ने घोषणा पश्चात पूर्ण कार्यान्वयनमा समर्पित रहने प्रतिबद्धता रहेको यहाँहरू सबैलाई जानकारी गराउन पाउँदा हर्ष लागेको छ। यो महायज्ञ किन गर्न पर्यो भन्ने कुरामा एक मानव सेवा आश्रम कास्की शाखाको निर्माणाधीन भवन निर्माण सेवा 2083 असोज मसान्तभित्र सम्पन्न गरी 300 जना सहयोगापेक्षीहरूलाई सेवा प्रदान गर्ने क्षमता निर्माण गर्न, मानव सेवा आश्रम कास्की शाखाको अक्षय कोष श्रीवृद्धि गर्न, त्यसै गरी तिनमा 2078 सालमा भएको सहयोगापेक्षी सडक आश्रित मानव मुक्त गण्डकी प्रदेश घोषणालाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि, त्यसै गरी 83 सालभित्र सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र निर्माण नेपाल निर्माणको सङ्कल्पलाई पुरा गर्न, यसको आधार तय गर्दै आम सर्वसाधारणमा मानवता प्रवर्धनमा टेवा पुर्याउन र निर्माणाधीन लक्ष्मीनारायण मन्दिर निर्माण सम्पन्न गर्दै प्राण प्रतिष्ठा गरी नियमित पूजा सञ्चालन गर्ने व्यवस्था गर्न र मुक्तिनाथ मन्दिर दर्शनको लागि जाने आउने भक्तजनहरूको लागि विश्राम स्थल मुक्तिनाथ सेवा आश्रम धर्मशाला निर्माण गर्न। महायज्ञमा हुने कार्यक्रमको बारेमा संक्षिप्त रूपमा यहाँहरूसँग राख्न चाहन्छु। वैशाख 19 गते बिहान 7:30 बजे हामी बाजागाजासहित सांस्कृतिक झाँकी, शङ्खनाद, भजन कीर्तनसहित विशाल शोभा कलश यात्राबाट नगर परिक्रमा भई 10:30 बजे एक कार्यक्रम स्थलमा आई उद्घाटन कार्यक्रममा सहभागी हुनेछ। त्यसै गरी वैशाख 20 गतेदेखि 26 गतेसम्म बिहान 5 बजेदेखि 7 बजेसम्म कुशल योग प्रशिक्षक आदरणीय ललित शङ्कर योगीबाट बृहत योग शिविर सञ्चालन हुनेछ। त्यसै गरी 7:30 बजेदेखि 10 बजेसम्म पोखरा महानगरपालिका 19 र 25 वडामा रहेका सामुदायिक र संस्थागत विद्यालयका कक्षा 8 र 9 मा अध्ययनरत विद्यार्थीहरूमाझ मनको व्यवस्थापन, माइन्ड म्यानेजमेन्ट, सकारात्मक सोच एवं मानवता प्रवर्धनका ज्ञानवर्धक उत्प्रेरणामूलक कार्यक्रमहरू सञ्चालन हुनेछ। महायज्ञ अवधिभर स्वास्थ्य शिविर आयोजना हुनेछ, जसमा स्वास्थ्य परीक्षणका कार्यक्रमहरू निःशुल्क हुनेछन्।
प्रत्येक दिन बिहान 11 बजेदेखि 4 बजेसम्म श्रद्धेय गुरु भागवत भास्कर कमलनयन गौतमज्यूबाट सङ्गीतमय श्रीमद् भागवत कथा प्रवचन एवं दाता सम्मान कार्यक्रम रहनेछ। 6 नम्बरमा कथा प्रवचन सँगै ख्यातिप्राप्त कलाकारहरूबाट सङ्गीत, भजन, कीर्तन, झाँकी, देवलीला, नृत्यहरू प्रस्तुत हुनेछन् भने पश्चात पाञ्चायन पूजा, लक्ष्य व्रतिका, पृथ्वी उद्धार, धानाञ्चल, तुलादान, ग्रह शान्ति, 84 पूजा, महामृत्युञ्जय जप, पाठ, पारायण आदिका धार्मिक अनुष्ठानहरू, सेवाहरू सँगसँगै अगाडि बढ्नेछन्। प्रत्येक दिन साँझ 6 बजेदेखि 7:30 बजेसम्म स्थानीय कलाकारहरूद्वारा भजन कीर्तन र 7:30 बजेदेखि 9 बजेसम्म राष्ट्रिय कलाकारहरूबाट भजन कीर्तनको कार्यक्रम हुनेछ। महायज्ञको समयमा समाजमा आफ्नो कर्मको माध्यमबाट आफ्नै छुट्टै पहिचान बनाउनुभएका विभिन्न विद्या क्षेत्रका व्यक्तिहरू, वरिष्ठ कलाकारहरू, विभिन्न धार्मिक एवं आध्यात्मिक क्षेत्रबाट गुरुहरूको उपस्थिति रहनेछ। महायज्ञ अवधिभर यज्ञ स्थलमा प्रत्येक दिन विभिन्न क्षेत्रहरूमा आफ्नो महत्त्वपूर्ण पहिचान बनाउनु सफल र असल व्यक्तित्वहरूको उपस्थित रहनेछ। अन्त्यमा हाल विदेश र स्वदेशमा रहेका परोपकारी मानवता प्रेमी उदार मनाहरूको खुला हृदयबाट प्राप्त हुने 60% नगद र जिन्सी योगदान र तिनै तहको सरकारबाट प्राप्त 40% आंशिक अनुदानबाट आश्रमको सेवा व्यवस्थापन हुँदै आएको छ। सडक पेटी तथा चिसो सडकबाट असहायहरूको उद्धार कार्य तीव्रतर रूपमा बढिरहेको छ। उद्धार गर्नुपर्नेछ। दैनिक रूपमा वृद्धि भइरहेको रहेको मानवोचित व्यवस्थापनमा आश्रमको आफ्नै भवन निर्माण सम्पन्न हुन अति जरुरी भएको छ। आश्रमको संरक्षणमा रहनु भएका आमा बुवा, दाइ दिदी, बाबु नानीहरूको सेवाको लागि अक्षय कोष मजबुत बनाउन सके त्यसबाट आएको ब्याजले खाना, नाना छाना, स्वास्थ्य र शिक्षाको व्यवस्थापन गर्न सहज हुने महसुस गरी आश्रमको अक्षय कोषको अवधारणा ल्याइएको हो। भवन निर्माण सेवालाई यो अवस्थामा सम्म ल्याइ पुर्याउन विभिन्न समयमा आश्रमले महायज्ञ, भजन सन्ध्या, मानवता प्रवर्धन जस्ता कार्यक्रम सम्पन्न गरी उदारमना दाता एवं सरकारी गैर सरकारी संस्थाहरूबाट प्राप्त योगदानबाट पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जा बाबिया तारामा भवन निर्माणको सेवा अगाडि बढी यही स्थानमा बढिरहेको छ र हालसम्मको अवस्थामा आइपुग्दा करिब रु 8 करोड खर्च भइसकेको छ। निर्माणाधीन भवनलाई पूर्णता दिन, निर्माणाधीन लक्ष्मीनारायण मन्दिरलाई पूर्णता दिन, मुक्तिनाथ धर्मशाला सेवा आश्रम निर्माण गर्दै आश्रमको सेवालाई दीर्घकालीन सेवा व्यवस्थापनको लागि अक्षय कोष श्रीवृद्धि गर्नको लागि झन्डै 9 देखि 10 करोड रकम आवश्यक पर्ने भएकोले सो कार्य पूर्णताका लागि भवन निर्माण स्थलमा सबै कास्की जिल्ला गण्डकी प्रदेशवासीहरूलाई सहभागी गराउन श्रीमद् भागवत सप्ताह पृथ्वी उद्धार ज्ञान विज्ञान महायज्ञ गर्न लागि हो। महायज्ञमा मानव आश्रमका अभिभावक प्रेरणाका स्रोत आदरणीय गुरु भागवत भास्कर कमल नयन गौतमज्यूबाट कथा वाचन हुनेछ। साबिक गण्डकी अञ्चललाई केन्द्र बनाई सेवा सुरु गरेको मानव सेवा आश्रम पोखरा शाखामा रहनुभएका 275 जना बाबुआमा, दाजुभाइ, दिदीबहिनी, बाबु नानीहरूको पालन पोषण लगायतका लागि मासिक करिब 30 लाख खर्च हुने र यो क्रम बढ्दो रहेकोले पनि खर्चको जो गर्न कठिनाइ उत्पन्न हुँदै आएको छ। अझ कुनै समय विषम परिस्थिति वा विपदको समयमा केही दिन उदारमना दाताहरूबाट योगदान प्राप्त भएन भने सेवा व्यवस्थापनमा असहज स्थिति उत्पन्न हुन सक्ने जोखिम रहेकोले त्यसबाट सेवा प्रभावित नहोस् भनेर अक्षय कोष निर्माणलाई विशेष प्राथमिकता दिइएको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ। माथि उल्लेखित लक्ष्यहरू हासिल गर्न महायज्ञले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वस्त छौँ। महायज्ञलाई सफल बनाउन समाजका महत्त्वपूर्ण योगदान पुर्याइरहनुभएका मानव सेवा आश्रमलाई सेवालाई समेत अभिभावकत्व प्रदान गर्दै आइरहनुभएका महानुभावहरूबाट यज्ञ मूल समारोह समिति निर्माण भएको छ। त्यसमा कास्कीमा झन्डै 1001 जना सदस्य रहेको बेहोरा अनुरोध गर्न चाहन्छौँ। साथै मानवता र महायज्ञ सम्बन्धी सूचना तथा समाचारहरू यहाँहरूको सञ्चार माध्यम मार्फत सम्प्रेषण गरी यस मानवीय सेवामा सहयोग गरिदिनु हुन सादर अनुरोधसहित हजुरहरूको साथ र न्यानो उपस्थितिको लागि सबैमा धेरै धेरै साधुवाद अर्पण गर्न चाहन्छु।
नयाँ ढङ्गको प्राकृतिक तत्त्व अथवा चाहिँ पुरातत्व वस्तुकलाले अलि उपयुक्त भएको त्यस्तो खाले मन्दिर यहाँहरू समक्ष त्यहाँ निर्माण भइरहेको छ। त्यसको केही कामहरू बाँकी छ र त्यसको प्राण प्रतिष्ठासहित यी तमाम कामको लागि हामीले श्रीमद् भागवत ज्ञान महायज्ञ, पितृ उद्धार महायज्ञ पनि भनेका छौँ।
प्रोजेक्ट थियो, आश्रम थियो र आज देशभरि नै यो आश्रम एकदम सुचारू छ। र यहाँहरूले पनि अब जस्तै अहिले तपाईँहरू पत्रकार साथीहरू यहाँ जोडिसक्नु भएको छ, यो कलम हजुरहरूको यो अनाथहरूको लागि र यो जुन सडक पेटीमा बस्ने मानवहरूको लागि एकदम धेरै चल्नेछ भन्ने पनि मैले एकदम भावना राखेको छु। र यो महायज्ञ पनि हामीले चाहिँ योभन्दा 4 वर्ष अगाडि धन्दै धन्दै 6 करोड महानगरपालिकाले एक तलासहितको 6 करोड रुपियाँ कलेक्सन भएको थियो। त्यो कलेक्सनले आज यो मानव सेवा त्यो यही बसिरहेको भवन र यो लक्ष्मीनारायण मन्दिर चाहिँ त्यही पैसाले सुरुवात गरियो र पछि सरकारी कार्यालयबाट पनि केही सहयोगहरू भए र यो अझै पनि पुरा हुन सकेको छैन, यो मन्दिर पनि पुरा हुन सकेको छैन। हाम्रो यो कार्ययोजना कमसेकम यो अहिले बनिरहेको भवन सम्पन्न गर्ने र यो मन्दिरलाई चाहिँ यो कमसेकम धार्मिक पर्यटनमा जोड्ने र मुक्तिनाथ यात्रीहरूको लागि धर्मशाला सहितको यो एउटा आयोजना योजना छ। त्यसको लागि अपुग रकम धन्दै धन्दै 9-10 करोड रुपियाँ भयो भने यहाँ हामीले यो अनाथ यो आश्रम पनि एकदम राम्रोसँग सञ्चालन गरिनेछ र यो मन्दिर पनि व्यवस्थित बनाइनेछ र पर्यटकहरूलाई पवित्र शुक्ला गण्डकीमा स्नान गरेर आउने धार्मिक पर्यटकहरूले यो सुविधा पनि लिने हुने भन्ने हाम्रो योजना छ र यो बन्ने छ। र यहाँहरूका कलमहरू पनि सकिन्छ, हामी चाहिँ पैसा दिएर सहयोग गर्छौँ, सकिँदैन आत्मा दिएर समय दिएर पनि सहयोग गर्न सकिन्छ। हजुरहरूसँग म विनम्र अनुरोध आग्रह के गर्न चाहन्छु भने हजुरहरूको कलम यी सडकमा बस्ने बाबा आमा साना अनाथ बालबालिकाहरूले जसरी यहाँ बसेर यो आफ्नो जीवन निर्वाह गरिराख्नु भएको छ र हाम्रो गोर्खा शाखामा धन्दै धन्दै 100 भन्दा माथि क्रस गरेका सडक अनाथ बालबालिकाहरू छन्। उहाँ पढाइदेखि लिएर लालन पालन पोषण पनि यो संस्थाले गर्दै आएको छ। अन्तर्राष्ट्रिय रूपमा पनि यो कुनै पनि सहयोग एनजिओबाट चलेको संस्था नरहेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यस्ता यी अब यो जुन मानव सेवा आश्रम छ र अरू वृद्धाश्रमहरू पनि छन्, अरू के अरे अनाथ बालबालिका आश्रमहरू पनि छन्, उहाँहरूले पनि राम्रो काम गरिराख्नु भएको छ। त्यो र यसमा अलि भिन्न छ, किन भन्दा यसमा जसका कोही छैनन्, केही छैनन् र मनोरोगीहरू पनि यो आश्रममा धेरै आश्रित छन्। धन्दै धन्दै 2100को हाराहारीमा आज हाम्रो 26वटा केन्द्रमा रहेको यहाँहरूलाई जानकारी पनि म गराउन चाहन्छु। र अब मनोरोगीहरूलाई उपचारका साथसाथै बस्ने खाने व्यवस्था पनि यो आश्रमले मिलाइरहेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
Please watch GS News Pokhara.